स्वागत छ मेरो अर्को मनाङ सिरिजको भ्लगमा। अहिले हाम्रो बिहानको भइरहेछ 8:25, 8:30 भइरहेछ र अहिले हामी छौँ जगतमा। यहाँबाट मनाङ चाहिँ अलमोस्ट 60-65 किलोमिटर्स छ। निक्लिन अलिकति ढिलो भयो जस्तो लाग्यो, तर ठिकै छ, पानी परिरहेको थियो बिहान। अब यहाँबाट अक्टोपस फल, अर्को एउटा फल, ग्रिन लेक, ब्लू लेक हुँदै मनाङ पुग्ने अनि बेलुकासम्म मनाङ पुगेर त्यहाँनिर स्टे गर्ने। बाइकहरू यहाँनिर यसरी छ। अब यहाँनिर बाइकहरू लोड गर्नु पऱ्यो। र हामी चिया खाजा चाहिँ कहाँ खाने, यहीँ खाने कि अलिक अगाडि गएर खाने हो?
चिया चाहिँ खाएर जाने हो कि भन्ने कुरा हो।
हो, हाम्रो ह्यान्डसम दाई।
हेलो,
यो
यो चाहिँ एउटा ओरिजिनल भनेर यो टाँस्दा जस्तो निकाल्ने होइन, अब निकाल्न
ए नौकाउने, ल नौकाउँ। दाईको ओरिजिनल म्याट्रिक्स अरे नौकाउने।
म्याट्रिक्स अब कम्पनीको नाम चाहिँ चिनेको छैन, तर पनि अब ब्रान्डेडै भन्ने विश्वास।
यो मैले लगाएको यो के अरे रोबोटवाला चस्मा पनि दाइकै हो। Thank you दाइ गिफ्ट दिएकोमा। ब्याग स्याग लोड गरियो, बाइकहरू कोल्ड स्टार्ट गरियो, खाजा यिनीहरू खाइयो। अब अलिकति ढिलो भए पनि ठिकै छ। अब भेट्नु छ तपाईँलाई यो एङ्गलमा। ल अब अहिले चाहिँ हामी यहाँबाट होटलबाट लागिसकेको छौँ मनाङको तर्फ। बाटो पानी परेर अलिकति धेरै स्लसी भइरहेछ, जुनको कारण चाहिँ मनाङ अलिक बदनाम छ। मनाङ गाह्रो भनेकै पानी पर्दाखेरि स्लसहरू भएर हो र हामीलाई त्यस्तो खासै केही फरक पर्नेवाला चाहिँ छ जस्तो लाग्दैन। अब मेरो क्यामेरा एङ्गल चाहिँ कस्तो आइरहेको छ केही थाहा छैन, किनभने अगाडि यत्रो ब्यागहरू बाँधेको छ। अहिले एकछिनमा हेरेर चेन्ज गर्नुपर्छ जस्तो छ क्यामेरा एङ्गल, मलाई चाहिँ राम्रो आइरहेछ जस्तो लागेन। सो अहिले चाहिँ क्यामेरा एङ्गल अलिक चेन्ज गरेको छु, होप यसले चाहिँ अलिक राम्रो आउँछ होला, किनभने त्यो अपसाइड डाउन पारेर राख्दाखेरि ब्यागको अलिक धेरै आइरहेको थियो। भोइस पनि यतिको स्पिडमा त क्लियरै रेकर्ड हुन्छ जस्तो आश चाहिँ गरिरहेछु, मिडिया मोड बिना पनि। हेरौँ, बाटो चाहिँ यस्तो छ, स्लसहरू एकदमै छ, तर खासै गाह्रो चाहिँ छैन। दाइलाई अलिकति गाह्रो भएको छ, ठिक छ ठिक छ दाइ, आरामले आरामले। ल अलिकति एडभेन्चर मनपर्छ भने चाहिँ अहिले नै हो है मनाङ आउने। स्लस भएछ, यतिको स्लस त चाहिन्छ मनाङ आइसके पछाडि त, नत्र बाटो धेरै राम्रो भयो भने नि मजा आउँदैन क्या, है दाइ?
हो,
मनाङ आएर मनाङ आए जस्तो होस् न।
उर्लिएको छ
यो चाहिँ ऊ च्याम्चे झर्ना। यतातिर यहाँनिर वाटरफल छ, गोप्रोमा कत्तिको देखिरहेको छ, वाइड एङ्गलमा अलिक परेको देखिँदैन नि त।
उतापट्टिबाट खिच्नु होला केटाहरू।
बाटो चाहिँ यस्तै हो। ओ नाइस। ल जहाँ यीको त्यहीँ नै यस्तो दामी दामी भ्यूहरू छ। हामी मनाङ त आज पुग्दिनौँ कि क्या हो, जाउँ दाइ जाउँ। एक एक छिनमा भ्यू छ, रोक्न मन लागिहाल्छ
बुधबार फर्किँदा ठिकै हुने रहेछ।
होइन? यीको त्यहीँ नै भ्यू नै भ्यू छ। अब यहाँदेखि लगभग 5 मिनट अगाडि गयौँ भने अक्टोपस फल आइहाल्यो। अब त्यहाँ पनि टाइम स्पेन्ड गर्नै पऱ्यो होइन?
हजुर।
Manang actually Nepal will never disappoint you क्या। नेपालको जुन कुना जाँदाखेरि पनि बबालै छ है दाइ।
हो।
अब यहाँको लोकल मान्छेको लागि त रोडहरू चाहियो होइन, डेभलपमेन्ट चाहियो, तर टुर गर्नको लागि चाहिँ यस्तैमा मजा हो क्या, थ्रिल पनि चाहियो नि त यार दाइ।
हो।
पिचै पिच भयो भने यसको यो ठाउँको नि भ्याल्यु हुँदैन क्या, भ्याल्यु नै हुँदैन। यहाँनिर पिचै पिच सबै सरर सजिलो न सजिलो भयो भने बिचको यो ठाउँहरू सबै मर्छ नि दाइ।
हो।
पिच भयो भने सबै एकै दिनमा मनाङ पुग्छ, अनि यो बिचको मान्छेहरू मर्छन्, यिनीहरूले के बिजनेस गर्नु, कोही आएर बस्दैन एकै दिनमा मनाङ पुग्ने भएपछि, त्यो पनि सोच्नुपर्छ।
अँ। हजुर।
तर ठाउँ चाहिँ बबाल हो यार। अब गोप्रोले चाहिँ कतिको क्याप्चर गरिरहेको छ यसको एलिभेसन, तर उकालै छ। तर मैले यसो देख्दाखेरि चाहिँ लगभग जुन पनि बाइक आउन सकिने रहेछ क्या, इभन स्कुटरहरू पनि एन्टर्कहरू राम्रो कन्डिसनमा रहेछ भने आउन केही पनि गाह्रो नहुने रहेछ अहिलेसम्म चाहिँ, यहाँसम्म चाहिँ है।
अँ। कुरा नै त्यस्तो च्यालेन्जिङ छैन अहिलेसम्म हेर्दा।
त्यस्तो खत्रै खत्रै बाइकै ल्याउनुपर्छ, डट बाइकै ल्याउनुपर्छ भन्ने छैन। हामी एफजेडमा डबल डबल लोडहरू बोकेर हिँडिरहेकै छौँ। ड्युक पनि, ड्युक 250 पनि छँदैछ,
कि चलायो भने भइगयो नि, झोला सुत्दा छ।
झोला शुद्ध छ। एन्टर्कहरूमै सोलो आउँदाखेरि पनि खासै फरक पर्दैन अहिलेको टाइमको लागि र यहाँसम्म चाहिँ। योभन्दा अगाडिको चाहिँ मैले भन्न सकिनँ। अब योभन्दा धेरै नै पानी पऱ्यो भने त सिनारी अर्कै हुन्छ। हामी त थाहा नै नपाइकन अक्टोपस फल पनि कटिसकेछौँ। यो अक्टोपस फल चाहिँ, अक्टोपस फलको तल छु, उहाँबाट मेरो भिडियो गर्दै हुनुहुन्छ। नाइस, बवाल छ अरे, यिनीहरू छ फल चाहिँ। एउटा भिडियो हुँदैछ मेरो। अक्टोपस फलबाट पनि लाग्यो।
त्यो यहाँ भिडियो
के भयो? गुड। ओ यो चाहिँ एउटा दामी ल्यान्डस्केप छ मनाङको बाटोको, भिडियोमा देखिरहेकै बाटो, दुईतिर पहाड, बिचमा कस्तो दुःख गरेर बनाएको होला है दाइ यो बाटो। ओइ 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 ओइ, यहाँबाट त अनि हेर्दा हेर्दै ढुङ्गा झरिदियो त। ए खोज्दै नै रहेछ यो ल्यान्डस्लाइडलाई कन्ट्रोल गर्नको लागि रहेछ।
अरू यहाँ आउँदैछ है, पछाडि छ।
यो चाहिँ ल्यान्डस्लाइड गएको ठाउँ रहेछ, अलिकति त्यही भएर। ल यहाँबाट चाहिँ अलिक उकालो रहेछ, अलिक एलिभेसन रहेछ, तर यतिको बाटो त सजिलो बाटो हो यार।
बच्चा चाहिँ अलिक हो,
यसलाई चाहिँ म गाह्रो बाटो चाहिँ भन्दिनँ। ल दोस्तहरू साइक्लिङमा छन् यार, मनाङहरूमा साइक्लिङमा छन्।
त्यही अघि हामीलाई टक्रायो।
ए इन्जोय गाइस, जे गरिदिने यार, जे गरिदिने।
तर सबै अङ्ग्रेज हुँदैन नि, हेलो भनौँ नमस्ते भन्नु पर्ने।
यो ऊ त्यहाँ माथि जान्छौँ क्या हामी अब। ऊ त्यहाँ माथि गाडी पुग्दै चाहिँ ठाडो छ क्या यहाँ त। अजबै दाइ पानीले भेट्छ यार आज हामीलाई।
आउनु गाह्रो हुन थाल्यो,
ब्लू लेक ग्रिन लेकमा त पानी पऱ्यो भने तनाव हुन्छ त।
कहीँ परिसक्यो,
त्यहाँ त पुरै क्लियर स्काई भयो भने दामी आउने हो नि त फोटो भिडियो।
यो नै सिधाइसक्यो।
छिटै सक्यो, छिटै सक्यो पुरै। ल यहाँदेखि चाहिँ लमजुङ सकियो, के अरे मनाङ लाग्यो है। Welcome to Manang. कता हो यार? ए यतै त हो नि, म त यता नि बाटो छ भनेर।
अलमल नगरी जाऊँ, पानी परिरहेको छ।
ओ पानी पर्दैछ हिँड है केटा हो,
ओ पानी पर्छ, हिँड हिँड।
यस्तो कालो भएर आइरहेछ।
यतै कालो छ, हामी जानेपट्टि नै कालो छ कि। ल
अँ त्यही हो, पुरै ठाडो छ क्या अब चाहिँ। यहाँबाट त यस्तो छ यार सिधै दामी। ए चिल हानिरहेछ खैरे दाजुहरू पनि, पुरै बोलेर बवाल मजा आउँछ नि दाइ।
बुझ्नु भएन हिमालको
मेरो त ग्लोभ्स पनि हरायो क्या फेरि।
हरायो भने कि चोरी भयो भने
बवाल यार कसम दाइ, मनाङको टेस्ट छुट्टै, मुस्ताङको टेस्ट छुट्टै छ क्या फेरि, कम्प्लिट डिफ्रेन्ट छ क्या। ए तर बाटो गाह्रो होइन है दाइ,
होइन। यो बेला यतिको बाटो भन्दा धेरै खतरा बाटो हो कि यो मनसुन एक हिसाबले पानी रेगुलर परिरहेको बेलामै काहीँ काहीँ खण्ड बाहेक होइन।
इजी इजी बाटो हो यो, पागल हुन्छ।
ल त्यो ढलान छ छैन।
दाइ क्लच छोडेर झार्नु क्या, अगाडिको ब्रेक थोरै मात्रै हान्नु, पछाडिको ट्याप गर्नु, क्लच छोडेर झार्नु क्या है।
ए ल
जानु जानु अगाडि जानु। यो ओह्रालोमा, स्लसमा, के अरे चिप्लोमा, हिलोमा अगाडिको ब्रेक छुनु हुँदैन क्या। हिजो पनि दाइलाई भनेको बिर्सिनु भएछ क्या अरे।
आज चाहिँ पुरै
दामी यार, तर दामी हो क्या। हामी ब्लेस्ड छौँ क्या नेपालमा जन्मिन पाउँदा। हिजो काठमाडौँको झ्याइझ्याइ झुइझुइबाट आज यस्तो ठाउँमा छौँ।
एक दिनमा क्या।
त्यही त भने कति पनि टाढा छैन। यति सानो देशमा यस्तो सबै थोक कसरी दिएको है भगवान्ले।
त्यही त,
छेउबाट यस्तो दामी खोला बगिरहेछ, बाटो छ। आहाहाहा, नेपाल।
हावा यति मिठो छ,
त्यही त, यस्तो शुद्ध हावा छ
यो फरक थाहा भइहाल्ने है।
अन्त है। काठमाडौँमा सास फेर्नै गाह्रो हुन्छ नि, यहाँ त सास फेरिरहँ जस्तो लाग्छ। यहाँनिर पनि कन्स्ट्रक्सन राम्रै चलिरहेको रहेछ। त्यहाँनिर टनल रहेछ एउटा, तर कहाँ जाने टनल हो चाहिँ हामीलाई थाहा भएन। त्यो टनल चाहिँ रहेछ, जाने त होइन होला यार दाइ, तर सानो छ है। त्यो लाइमस्टोनहरू के एक्सट्र्याक्ट गर्ने के हो कि। बाटो अवरुद्ध छ, काम चल्दै रहेछ, केटाहरू यहीँ बसिरहेको रहेछ त। ए म त चक्कैले हान्नु होला भनेर। So welcome to Chame. अहिले चाहिँ हामी चामे आइपुगेको छौँ। बिचमा गोप्रोको ब्याट्री ड्रेन भयो, के के भयो, पानी पऱ्यो, अलिकति समयसम्म भ्लगहरू गरिएन। अहिले चाहिँ हामी चामेको जम्बाला होटल एन्ड रेस्टुरेन्ट भन्ने ठाउँमा छौँ, खाना खान रहेको। यो चाहिँ यहाँको भ्यू चाहिँ यस्तो छ। फेरि केटा हो, हाउस the जोस? Welcome to Chame भनिदिउँ न। ल हामीले खानासाना खाइसक्यौँ। होटल चाहिँ यो थियो, भ्यू यस्तो छ। अब हाम्रो यहाँबाट फर्स्ट डेस्टिनेसन भनेको ग्रिन लेक। यहाँबाट 14, चामेबाट एक्ज्याक्ट 14 किलोमिटर छ। लागौँ। यो एफजेड V2मा ब्यागहरू यसरी राख्दाखेरि पनि केही गाह्रो नहुने रहेछ यार। मनाङ त राइड हान्यो यसरी यहाँनिर ब्याग बाँधेर सजिलै हुने रहेछ, केही नै गाह्रो छैन।
हेलो गाइज, खाना खायौँ गाइज हामीले चाहिँ होइन। खाना खाएर गाइज अब हामी चाहिँ कहाँ जाने अरे? मनाङ जाने, मनाङ।
ग्रिन लेक।
हामी मनाङमै त छौँ नि,
ए मनाङ हो?
मनाङ जिल्ला होइन त नि?
ए जिल्ला होइन नि त, ठाउँ जाने नि त दाइ।
ठाउँ मनाङ भन्ने छैन नि त, यही हो सबै मनाङ हो।
मनाङ बजार छ नि त, अनि मनाङ बजार।
मनाङ बजार भनौँ न। चलो
ल भाइ त नि ब्यागमाथि नै बस्थ्यो त यार। ल अब चामेबाट निक्लेको छौँ, 2 बजिसक्यो। अलिक ढिलो भए जस्तो चाहिँ फिल आयो होइन दाइ? ढिलो भयो जस्तो फिल आएन त? ढिलो भयो जस्तो फिल आएन त?
अघि नै भात खाने बेलै ढिलो भइसक्यो जस्तो लाग्छ।
किनभने अझै दुईवटा ठाउँ छ नि त हामीले पस्ने, ग्रिन लेक र ब्लू लेक दुईवटा छ।
त्यही त,
अनि
त्यो सकाएर अझ माथि जान्छ।
त्यो सकाएर अझै माथि जानु छ। अब यो मोटो भ्लगिङमा चाहिँ यो ब्यागले कतिको डिस्टर्ब गरिरहेछ, भ्यू कतिको छेकिरहेछ त्यो चाहिँ केही थाहा छैन। हजुर
त्यही त,
के अरे मनाङको बाटो त्यस्तो लाइक कन्फ्युजिङ टाइपको केही रहेन रहेछ नि दाइ, सरासरी आउन सकिने खालको क्या। ठाउँ ठाउँमा सानो सानो बोर्ड भए पनि रहेछ। यहाँ चाहिँ यस्तो छ, यहाँ खोला, हामी यता यता पहिरो। यस्तो छ है बाटो चाहिँ यस्तो छ। दाइ अब सोच्नु न, बर्खामा पानी परेर यो के हुन्छ होला?
त्यही हिँड्न सकिन्छ यो, हिँड्न सकिन्न।
अनि
एक ठाउँ ब्लक भइदियो भने बर्बाद भएन।
अनि
यो जङ्गल को घुम्यो होला है?
कोही हुँदैन। केही जङ्गल जनावर त हुन्छ होला नि एनिमल।
यता के होला नि यार यस्तोमा,
चितुवा यदि तल त केही आउला र।
चितुवा सितुवा त हुनसक्छ, त्यो ऊहरू होला क्या, भालुहरू। अब यो गोप्रोमा हेर्दा कतिको स्टिप देखिएको छ, तर स्टिप चाहिँ छ है गाइज। अहिलेसम्म मेरो भिडियो, मेरो भ्लग हेरिरहनु भएको छ भने यस्तो गरेर एउटा त्यो सब्सक्राइब भन्ने रातो रातो कलरको बटन हुन्छ, त्यो सब्सक्राइब बटनलाई चाहिँ दबाइदिनु होला र बेल आइकन पनि थिचिदिनु होला। अनि केही पार्ट मन पऱ्यो भने लाइक गरिदिनु होला, कुन पार्ट मन पऱ्यो, अरू केही सुधार गर्नुपर्ने छ मैले भ्लगमा त्यो पनि अलिकति सजेस्ट गरिदिनु होला। भ्लगिङमा नयाँ नयाँ छु, तपाईँहरूकै साथ सपोर्टले गर्दा, सजेसनले गर्दा, कमेन्टले गर्दा इम्प्रुभ हुँदै जानेछु। यस्तै यस्तै अझै योभन्दा पनि दामी दामी अझै बबाल सिनेमेटिक भएको भिडियोहरू पनि आउनेछ आगामी दिनहरूमा। अझै मिडिया मोड किनेर भोइस अझै क्लियर भएको भ्लगहरू आउनेछ, मोटो भ्लगहरू। त्यही भएर सब्सक्राइब चाहिँ गरिरहनु होला, पैसा लाग्दैन। तपाईँहरूलाई घर बसी बसी मैले यस्तो दामी दामी ठाउँ देखाइरहेको छु, त्यसको लागि एउटा सब्सक्राइब त बन्छ नि त, होइन दाइ?
एउटा के परिहाल्यो।
अनि हजुरहरू मेरो भ्युवर्स मध्ये कोही मनाङ, मुस्ताङ ट्रिपमा गाडीमा होस् बाइकमा होस् आउँदै हुनुहुन्छ भने feel free to reach out होइन। म एकदमै आर्टिनेरी नै बनाइदिन्छु, पुरै कम्प्लिटै आर्टिनेरी बनाएर रुट प्लान्सहरू गरिदिएर सबै हेल्प गर्ने सक्ने जतिको हेल्प गरिदिन चाहन्छु। कोही आउँदै हुनुहुन्छ भने मलाई रिच आउट गर्नु होला, कमेन्टै गर्दाखेरि पनि हुन्छ। मेरो इन्स्टाग्राम ह्यान्डल यहाँनिर स्क्रिनमा आइरह्यो होला, त्यहाँनिर मलाई डाइरेक्ट डिएम गर्न सक्नुहुन्छ। त्यहाँनिर मलाई इन्स्टामा पनि फलो गरिरहँदा अझै राम्रो राम्रो अपडेट्सहरू, लाइभ अपडेट्सहरू पाउनुहुनेछ। इन्स्टामा, फेसबुकमा, टिकटकमा चाहिँ मेरो अलिक रेगुलर बेसिसमा अलिक छिटै छिटै इन्स्टेन्ट रिल्सहरू र स्टोरिजहरू आउनेछ, त्यो पनि हेर्न मजा आउँछ। सिनेमेटिक्सहरू अलिक धेरै चाहिँ त्यसमा जान्छन्, त्यो पनि हेर्न हजुरहरूलाई मजै आउँछ भन्ने म ग्यारेन्टी गर्छु। फलो गरेर रिग्रेट चाहिँ गर्नुहुन्न।